दिन भयो त्यहाँ जानुभएको?
हिजो आम पास्टर बुवा, हिजो आइपुग्यो।
उम्, उम्,
अनि दुई मलाई अचम्मै भयो के, मलाई के भयो भन्नुहुन्छ भने यो विदेश आउने भनेपछि मनै नलाग्ने योचोटि पनि के।
उम्।
अनि मलाई कतै एन्जाइटिक भयो भनेर डक्टरकोमा पनि गएँ म काठमाडौँ, औषधि पनि ल्याएँ। अब हजुरलाई किन ढाँट्ने, अनि हजुरको मनोचिकित्सकलाई पनि एकचोटि भेटेँ। अनि त्यसपछि टाइम होइन क्लास लिनु, एकै दिन भेटेर आएँ। अनि मलाई जहाजमा पनि राम्रो लागेन, म एकदम आत्या डरा जस्तो भयो। अनि मैले जहाजमा बसेर धेरै प्रार्थना गरेपछि प्रभुले दर्शन दिनुभयो अनि स्वर्ग नर्कको बारेमा। अनि मेरो मामा घरको हजुरबा अनि मेरो घरको हजुरआमा र जेले जे भन्ने, हाम्रो दाङतिर हजुरआमालाई जे भन्ने चलन, अनि चाहिँ हाम्रो मामा घरको हजुरबा जेहरू हजुरबाले चाहिँ हामीले मुक्ति पाएछैनौँ, तैँले रोजेको परमेश्वर सत्य हो, हामीले मुक्ति पाएछैनौँ भनेर त्यहाँनिर उहाँहरूको आवाज सुने मैले, उहाँहरूले देखेँ। अनि हामीले कहिले यस्तो सुनेनौँ सुसमाचार प्रभुको बारेमा भनेर हजुरबा र जेले पनि भन्नुभयो।
ए।
अनि म बिहान बाइबल लिएर पढेँ, धेरै म आँसुको साथ प्रार्थना गर्छु आजकल। अनि यहाँ आउनुभन्दा पहिले एक दिन अचम्मै भयो, 4-5 दिन पहिले एकजना गाउँको चौधरी, कहिले मसँग झगडा नगर्ने मान्छे, त्यो तेरो बाउले मेरो श्रीमतीलाई यस्तो जे पायो त्यो भन्यो भनेर त्यो झुटा आरोप लगाएर मलाई मार धराएर एकदम नराम्रो गाली गरेको त्यो व्यक्तिले, एकदम कहिले झगडा नहुने। अनि म सबै सहेर बसेँ। अनि आज बिहान प्रार्थनामा पहिलेदेखि त्यो व्यक्तिलाई मैले प्रार्थना गरेँ अनि अगुवाई भयो, त्यसको लागि धेरै आँसुको साथ प्रार्थना गरेँ। अनि त्यो व्यक्तिले प्रभु तपाईँलाई चिनेको होस्, त्यो व्यक्तिले तपाईँलाई चिन्न सकेको होस् भनेर उहाँको लागि पनि प्रार्थना गरेँ। अनि बाइबल अध्ययन छु, बाइबल लिएर आएको छु, सबै कुरो छ। तर बेला बेलामा एकैचोटि त्यो आत्मबल एकदम मनोबल कमजोर हुन्छ। अनि विदेशमा दुई दुईचोटि असफल भएको व्यक्ति, अनि उहीँदेखि मैले चाहिँ प्रभु योचोटि तपाईँ हुनुहुन्छ, मलाई चाहिँ विजय तपाईँले दिनुहुन्छ, विजय। अनि म चाहिँ दर्शन लिएर जान्छु। त्यो ठाउँमा धेरै व्यक्तिहरू छन्, देश विदेशका नेपालीहरू दाजुभाइ हुनुहुन्छ। प्रभु तपाईँको काम त्यो ठाउँमा सुसमाचारको काम मेरो जीवनबाट भएको होस् भनेर नम्र भएर त्यही प्रतिज्ञा, त्यही दर्शन छ पास्टर बाबा। म यहाँ धनी हुनलाई आए पनि होइन, म धेरै मलाई पैसा कमाएर केही तमासा गर्न पनि छैन। पहिलो काम मेरो जीवनबाट प्रभुको महिमा होस्, पहिलो कुरा चाहिँ भन्ने नै मेरो लक्ष्य हो। अब त्यसको लागि मैले जे जे त्याग गर्न परे तापनि म प्रभुको लागि जे पनि गर्न सक्छु भनेर हिँडेको व्यक्ति मै बेला बेलामा यो समस्या आउँदाखेरि तर प्रभुबाट भागेर त गए पनि छैन, प्रभुलाई पक्रेकै छु। प्रभु धन्यवाद, शरीरमा जस्तो सुकै आपद परे पनि धन्यवाद। अनि एउटा कुरा चाहिँ के भन्छु भनेपछि जीवनको एक मुठी अन्तिम साससम्म
परमेश्वर कति भला हुनुहुन्छ। भिडियो पुरा हेर्नुहोस्, हेर्नुहोस् आफ्नो बाजे बज्यूहरू नर्कमा देखेको भाइले प्रभुमा पुरा परिपक्व नभए तापनि शैतान र मृत्युको आत्माबाट विजय दिएर उसले विदेश जाँदाखेरि नर्कमा देख्यो। अनि नर्कबाट उसलाई त्यो आत्मा, बाजेहरूको मरेको मान्छेको आत्मा, आफन्तको आत्माले भन्छ, तैँले रोजेको ईश्वर सोही हो, तैँले रोजेको येशू सोही हो, येशूमा मात्र स्वर्ग छ। हालेलुया। अनि उसले नर्कबाट बाजेहरूले तकलिफमा, कष्टमा, दुःखमा नातिलाई भन्छ, हेर छोरा, तैँले येशूलाई रोजेको सही हो। भिडियो पुरा हेर्नुहोस्। नर्क हकिकत छ, स्वर्ग हकिकत छ। ऊ बिचरा विदेशको यात्रामा टेन्सन र चिन्तामा फ्ल्याटमा उड्दै गर्दाखेरि बाजेलाई परमेश्वरले कष्टमा देखाउनु भयो बाजे बोजूहरूलाई र स्वर्गको येशूले। अनि त्यहाँ भन्नुभयो नर्क स्वर्गको बारेमा आज परमेश्वरको आत्माबाट मानिसको आत्मालाई छर्लङ्ग तपाईँको मुहार ऐनामा हेरेर लिपस्टिक पाउडर लगाए जस्तै छर्लङ्ग पारेको छ। यो धनकुटाको उकाली ओह्रालीमा नाच्दै गाउँदै परमप्रभुको प्रशंसा गर्दै यो डाँडाहरूमा भएका हरेक जाति मानिसहरूले आशिष पाउन् भन्दै म यात्रा गरेको बेला तपाईँहरूलाई यो यात्राको बाटो देखाउँदै प्रेरित मर्कुस प्रफेट गंगा प्रसाद आचार्य जिउँदो आराधनाको योद्धा भएर तपाईँको सामने भिडियो लिएर आउँदैछौँ। हालेलुया।
मेरो साथमा हुनुहुन्छ। यो प्रतिज्ञा छ पास्टर बुवा, तर यही भावनाले फेरि हजुरलाई पनि सम्झिन्छु भनेर।
होइन, त्यो तपाईँलाई अगाडि बढाउनकै लागि प्रभुले यो काम गरेको छ कि चिन्ता लिनु पर्दैन।
गरेँ।
तर हरेक कुरामा चाहिँ अब एकदम सतर्क भएर काम गर्नु कि प्रभुले ठुलो त्यो अब त्यत्तिकै जोडेकै छैन नि भन्दैछु त। तपाईँलाई त्यो अगाडि बढाउनकै लागि प्रभुले जोडेको। अनि मसँग यहाँबाट जोडिनुहोस्। अनि अब सेवकाईमा जोडिँदै गएपछि भोलि गएर एउटा टिम भएर अर्कै खालको सेवकाई हुन्छ के। अहिले यो जो मेरो सेवकाई पनि केही होइन, यस्तो खतरा सेवकाई हुन्छ तपाईँबाट। बुझ्नुभयो नि मैले के भने?
हजुर, अनि त्यही भएर यही सोल्भेनिया देशलाई प्रार्थनामा विशेष सम्झिदिनु होला। अनि यो देशमा धेरै दाजुभाइहरू हुनुहुन्छ, धेरै मैले यहाँको मानिस जातिहरू देखेँ। आज मलाई मेरो होटलमा काम गर्ने म्यानेजरले लिन आयो, 2-3 दिन त बस खा, होटलमा जा, घुम हेर, तँलाई 2-3 दिनपछि म सबै गर्छु भनेर अहिले मलाई होटलको रुममा राखेको छ, राख्नु भएको छ उहाँले। अनि म गएँ त्यहाँ सोध्यो के के होस् त भनेर भन्यो, मुस्लिम होस् के होस् भन्यो, होइन म क्रिस्चियन हौँ, मैले येशू क्रिस्ट जिजसलाई मैले एक्सेप्ट गरेको 12 वर्ष भयो, I accept the Jesus Christ भन्दै मैले। अनि खुसी भयो त्यो व्यक्ति। अनि तैँले के खान्छस्, बियर सियर यताउता? मैले केही खान्न, मैले खाएँ भने पानी र बढी खाएँ भने पेप्सी कोलासम्म खाम्ला, त्योभन्दा केही पनि खान्न भनेर भने। अनि त्यसपछि सबै आफ्नो यो देशमा पनि मान्छेहरू मतलब सबै चिज भएको नेपाली दाजुभाइहरू पनि धेरै हुनुहुन्छ। तर प्रभुले अनि दर्शन छ पास्टर बुवा, प्रार्थनामा सम्झिनु होला कि सुसमाचारको लागि मेरो मेन उद्देश्य चाहिँ मैले प्रत्येकलाई सुसमाचार सुनाउनै पर्छ पास्टर बुवा, किनकि अब सुन्दै नसुनेकोले कसरी थाहा पाउने होइन। अनि मेरो उद्देश्य नै त्यही हो पास्टर बुवा कि सुसमाचार चाहिँ सुन्नै पर्छ, मैले जति सक्छु सुसमाचारको काम गर्छु भन्ने मेरो एउटा प्रार्थना छ। अनि यो ठाउँमा चाहिँ परमेश्वरको एउटा सङ्गति जो होस्, यो देशमा नेपालीको इतिहासमा सोल्भेनिया देशमा सायद नेपाली मण्डली छैन, मैले बहुत खोज्ने कोसिस गरेँ।
कुन ठाउँ अरे यो?
यो सोल्भेनिया भन्ने देश हो, अनि यो इटली, क्रोएसिया र अस्ट्रियाको बोर्डर पर्छ। अनि यो ठाउँमा जहाँसम्म यो देशमा नेपाली मण्डली छँदै छैन मेरो बुझाइले है, मैले अहिलेसम्म पत्ता लगाउन पनि सकेन, मैले नेटमा पनि भेट्दैन। अनि राष्ट्र चाहिँ क्रिस्चियन राष्ट्र, बिल्कुल क्रिस्चियन राष्ट्र, एकदम शक्तिशाली आशिष। अनि एउटा सानो देश, युरोपको 20 लाख मात्रै जनसङ्ख्या भएको देश हो। अनि यो ठाउँमा प्रभुको महिमा भएको होस्, अनि नेपाली धेरै दाजुभाइहरूले पनि प्रभुलाई यही ठाउँमा चिन्न सक्नु भएको होस् विभिन्न जातिहरूले भनेर विशेष प्रार्थना राखिदिनु होला।
ओके। ल
मेरो उद्देश्य पनि त्यही नै छ पास्टर बुवा, त्यही काम जसरी भए पनि गर्न सकियोस् भनेर।
ल, एकदम एकदम। अब हेर्नुहोस् यो भिडियो, शैतानलाई पनि थाहा हुन्छ स्वर्ग कस्तो छ, नर्कमा के हुन्छ भनेर। त्यही भएर शैतानले भन्छ त धेरै अगाडि बढ्छस् र येशू ख्रीष्टलाई मात्र प्रभु भन्छस्, त्यही भएर तँ र तेरो घर बाँचेको छ, नत्र भने तँलाई मैले खाइसकेको थिएँ, म तेरो लागि मृत्युको आत्मा भनेर म तँसँग पसेको थिएँ, तर तँलाई येशू ख्रीष्टले बचाउनु भयो। शैतानले भन्छ। अनि त्यहाँदेखि परमेश्वरले आफ्नो मुहार चम्काउनुहुन्छ र छुटकारा दिनुहुन्छ, आफ्नो सेवकहरूलाई जोडेर अगमवक्ताहरूसँग मिलाएर आशिष वर्षाउनुहुन्छ, शैतानको किल्ला र मृत्युको जगहरूलाई बन्द गरिदिनुहुन्छ। हेर्नुहोस् भिडियो बन्द भयो शैतानको मृत्यु। बुझिस्
त्यही भएर त यो बाँच्या छ। त्यही भएर कति मान्छ यसले, यसलाई कति मान्छ, यसले दर्शन देख्छ, यसले मण्डली खडा गर्छु भन्छ, यहाँ आएर यसले मण्डली खडा गर्छु भन्छ, आफ्नो जीवन पुरै दिया छ। तर मैले यसलाई बारम्बार सताएको छु, बारम्बार बारम्बार यसको मनोबल घटाइदिन्छु, मर्न म मृत्युको आत्मा हो, बुझिस्?
हो भनेर तँलाई बोल्ने अधिकार पनि छैन र तैँले छल गर्ने शक्ति पनि तेरो छैन। कलवरी क्रुसबाट मेरो येशूले तँलाई पहिले कुचलेर मृत्युको ढोकालाई बन्द गर्नुभयो। मृत्यु येशूको नाउँमा बन्द छ, बुझिस्?
त्यही त यो बाँच्या छ आजसम्म। यसले गर्दा यसको घर परिवार बाँच्या छ। यो प्रभुमा बहुत अगाडि बढ्न खोज्छ, तर मैले रोक्छु यसलाई।
अब
यसको यहाँ यसलाई आउनु मन थिएन, यहाँ मैले दिएको छैन थिएँ, तर यसको परमेश्वरले यसलाई यहाँ ल्यायो।
यसलाई मैले निद्रै लाग्ने सुत्नै दिन्न। यसले बहुत ठुलो काम गर्छ भन्ने कुरो मलाई थाहा छ। यसले पुरै परिवार त्याग्छ येशूको लागि, पुरै परिवार छोडिदिन्छु भन्छ।
त्यही भएर अभिषेकी जनसँग दुष्ट शैतान लागेको मान्छे मिल्ने बित्तिकै शैतान अभिषेकद्वारा फटाफट पोल खोल्छ, बोल्छ। शैतान आफ्नो अस्तित्वलाई अन्त गर्छ र नर्कमा फ्याँकिन्छ। अभिषेकी जनसँग जुट्नु बित्तिकै, बोल्ने बित्तिकै, अभिषेकी जनको रङ रूप हेर्ने बित्तिकै शैतानको चिल्ली बिल्ली हुन्छ, शैतानको अन्त हुन्छ, शैतानको आखिर हुन्छ। अनि येशू ख्रीष्टको राज्य स्वर्गबाट स्थापित हुन्छ। अनि परमेश्वरले अभिषेकी जनलाई अधिकार दिनुभएको छ। अभिषेकी जन परमेश्वरको आत्माको व्यक्ति, अभिषेकी जन येशू ख्रीष्टलाई शिर बनाउनुहोस्, चट्टान बनाउनुहोस्, तपाईँ येशूमा जोडिनुहोस्।
कलवरी क्रुसबाट तेरो तमासा अन्त भएको छ भनेर तँलाई थाहा छैन? यो तैँले बनाएको सृष्टि हो? यो तैँले बनाएको सृष्टि हो।
होइन।
यसलाई, यसको घर, यसको परिवारलाई यीशुले स्वर्गबाट बोलाउनु भएको छ। स्वर्गबाट पिताले, सृष्टिकर्ता ईश्वरले यीशु नाम दिएर बोलाउनु भएको छ। अनि तैँले तमासा, तेरो योजना, नाटक तेरो बन्द गर, सबै नर्कमा फ्याँकी जा त दुष्ट। अरू के छ? नाटक गर्छस्, छिटो गर। तेरो नाटक तमासा सबै नर्कमा फ्याँकिएको छ। निकै तमासा देख्दो रहेछस्। यीशुको सामने तँलाई लाज लाग्दैन बोल्ने? हँ? मेरो येशूले त्यसै स्वर्ग छोडेर उसको शरीरमा 39 कोर्रा खाएर यसलाई त्यसै बचाउनु भएको छ। स्वर्ग जिउँदो छ, कलवरी क्रुसमा येशू जिउँदो हुनुहुन्छ। त्याग छ त्यही छोड्छ र त गंगा प्रसाद आचार्यसँग परमेश्वरले जोड्नु भएको छ तेरो अन्त गर्नको लागि, बुझिस्? म त्यो अगमवक्ता हो, मलाई नर्कबाट येशूले निकालेर स्वर्ग र नर्कमा मलाई खडा गर्नुभएको छ। जब म मुख खोल्छु अब सबै उत्तर स्वर्गबाट येशूले दिनुहुन्छ। यो भाइ परमेश्वरले मण्डलीको असल छोरो बनाएर दिइसक्नु भएको छ। त्यो ठाउँमा ओहो हो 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 हो, ओइ मृत्यु तेरो विजय कहाँ छ भन् अहिले नि यतिखेर तेरो योजना युक्तिहरू कुचलिएको छ, थुकिएको लात मारेको छ येशू ख्रीष्टको नाममा। तँलाई बोल्ने अधिकार छैन दुष्ट घिनित आत्मा। मुख बाहिर धर पाउँछस् तैँले? हँ? मुख बाहिर धर पाउँछस्, तमासा देखाएर धर पाउँछस्? येशू ख्रीष्टको सृष्टि हो यो। यसको लागि स्वर्ग छोडेर आउनुहुने येशू जिउँदो हुनुहुन्छ।
येशूको रगतले, येशूको रगतले,
यसको लागि स्वर्ग छोडेर आउनुहुने र क्रुसमा थोमा भएर काटिएर रगत बगाएर बोलाउनु हुने येशूको नाउँ जिउँदो छ। येशूको नाउँको जीवनमा, येशूको जिउँदो नाममा तैँले कुनै पनि छलकट त छली आत्माले छल्ने अधिकार छैन। त घिनित आत्मा, यसलाई परमेश्वरले उच्च लेभलको आशिषमा बोलाउनु भएको छ। उत्पत्ति 12:2 वचन अनुसार यसलाई परमेश्वरले उच्च लेभलको महिमा खोलिदिनु भएको छ। बीच वचन क्रियाशील छ। तेरो हरेक योजना, तेरो हरेक प्लान अबदेखि उता खत्तम हुन्छ। यसको मन खोलिनेछ, यसको हृदय खोलिनेछ। मेरो परमेश्वरले त्यो ठाउँमा पुर्याउनु भएको छ। अब यसलाई सेवकाईको लागि उदार चित्तले असल तरिकाले परमेश्वरले यसलाई सिकाउनुहुन्छ। यसलाई मार्न खोज्ने मृत्यु, यसको घर परिवार बिगार्न खोज्ने त नराम्रो नकारात्मक घिनित आत्मा, व्यभिचारी, तन्त्रमन्त्र, टुनामुना, रिस, डाब, बोक्सी, विद्या सबै नर्क कुण्डमा फ्याँकिएको छ। बुझिस्? म जो यहाँ मुख खोल्छु त्यो स्वर्गबाट आज उत्तर मिल्नेछ यसको लागि। बुझिस्? बुझिस्?
बुझेँ।
अनि तेरो त्यो मुखबाट के तमासा देखाएको त दुष्ट? तेरो तमासा अन्त भएको छोड्दै छोड्दैनस्?
तेरो तमासा यीशुको सामने देखाउन तँलाई लाज लाग्दैन? श्रमको घिनित आत्मा पुरा अबदेखि कहिले पनि यसको शरीरमा प्राणमा त रहने छैन। प्राण शरीर बन्धनहरू सबै नष्ट भएको छन्। येशू ख्रीष्टको नाममा यसको मन बुद्धि समझ सोचहरू पुरा खुल्ला भएको छ येशूको नाममा। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो भाइ तपाईँले त्यत्तिकै जोड्नु भएको छैन। यसलाई तपाईँले स्वर्गबाट प्रेम गर्नुहुन्छ, यसलाई तपाईँले स्वर्गको हात बढाएर प्रेम गर्नुहुन्छ, यसलाई स्वर्गको नाम बढाएर प्रेम गर्नुहुन्छ। तपाईँ जस्तो दयालु, कृपालु, अनुग्रहकारी कोही ईश्वर छैन प्रभु। तपाईँ थोमाबाट काटिनु भयो। आज त्यो सबै कुराहरू यसको जीवनमा प्रकट गर्न दिनुहुन्छ। यसलाई विजयको चट्टान भएर, विजयको शिर भएर यसलाई ग्रहण गर्नुभएको छ प्रभु। तपाईँ जस्तो कोही छैन। यसको लागि अब कुनै पनि सुस्त निन्द्रा, अल्छी, त्यो अन्धकार, कुनै घमण्ड आत्माले छुन सक्दैन। पवित्र येशू तपाईँ महान हुनुहुन्छ। पवित्र येशू तपाईँ दयालु हुनुहुन्छ। परमेश्वर तपाईँ जस्तो कृपालु कोही छैन प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। ओहो हो हो जिजस। अब त्यो स्वर्गदूत त्यो ठाउँमा पठाइदिनुहोस् येशू, त्यो ठाउँमा पठाइदिनुहोस्। तपाईँले त्यो ठाउँमा त्यसलाई लिएर जानुभएको छ प्रभु। यो असल व्यक्ति बनाउनको लागि, यसलाई आशिष दिनको लागि तपाईँले अब स्वर्गदूत पठाउनुहोस् येशू ख्रीष्ट। तपाईँको रगतको सुरक्षा, ओहो हो जिजस, सहायता माग्दछु। धन्यवाद। म विश्वास गर्छु आज ठुलो चमत्कार गर्नुहुन्छ। धन्यवाद दिन्छु, स्तुति होस् प्रभु। त्यो ठाउँमा पुर्याउनु भयो, अगमबानी पुरा गर्नुभयो। त्यो ठाउँमा उसलाई त्यो सही बाटो खोलिदिनु भयो। प्रार्थनामा पहिलोचोटि प्रार्थना सही बाटो खोलिदिनु भयो। तपाईँलाई धन्यवाद। तपाईँले त्यो ठाउँमा पुर्याउनु भयो। आज यो भाइ त्यो ठाउँमा पुगेर प्रभु खुसी भएको छ। हो प्रभु, अगमवक्ता आफ्नो सेवकद्वारा बोलेका कुराहरू सबै तपाईँले उत्तर दिनुहुँदैछ स्वर्गबाट प्रभु। आज शत्रुका हरेक जगहरू बन्द गरिदिनु भएको छ, शत्रुका ढोकाहरू बन्द गरिदिनु भएको छ, विजय दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु, स्तुति गर्छु। आशिष दिनुहोस् यसको जीवनमा यीशु तपाईँको नाउँमा, अमेन।